कपाल फुल्नुलाई हामी बुढेसकालको संकेतको रूपमा बुझ्छौँ। बुढ्यौलीले छोप्दै लगेपछि कपाल सेताम्मै हुँदै जान्छ। यो सामान्य र स्वाभाविक प्रक्रिया हो। तर कतिपयको युवावस्थामै कपाल फुल्न थाल्छ र उनीहरू उमेरभन्दा बुढा देखिन्छन्। कम उमेरमा कपाल फुलेपछि व्यक्तित्वमा त्यसले केही न केही असर गर्छ। खास गरी कपाल फुल्नुलाई हामी बुढ्यौलीसँग दाजेर हेर्छौँ। नमस्कार, म खड्का पार्थ। बुढेसकाल लागेपछि कपाल फुल्नु त स्वाभाविक हो, तर असमयमै कपाल फुल्नुका पछाडि गम्भीर मानसिक र शारीरिक समस्या पनि हुन सक्छन्। किन फुल्छ कपाल, कसरी जोगाउने, यसैका बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। एसियाका देशहरूमा मुख्य रूपमा दुई थरी रङका कपाल देख्न पाइन्छ, एक कालो अर्को सेतो। नेपाली समाजमा सेतो कपालले बुढेसकालको सङ्केत गरेको बुझिन्छ भने कालो कपालले जवान। आजभोलि कम उमेरमा कपाल फुल्नु धेरै नेपालीको साझा समस्या बनेको छ। कपाल फुल्नु वा सेतो हुनुको पछाडि विभिन्न कारणहरू हुन सक्छ। सामान्यतया उमेर जति जति बढ्दै जान्छ त्यति नै कपालको रङमा ह्रास आउँदै जान्छ अथवा कपालको रङ खैरो वा सेतो हुँदै जान्छ। यो प्राकृतिक रूप हुने स्वाभाविक प्रक्रिया हो। तर सानै उमेरमा कपालको रङ अस्वाभाविक ढङ्गले परिवर्तन भएको छ वा हुन थालेको छ भने त्यसको पछाडि केही कारण वा समस्या छ भन्ने बुझ्नुपर्छ। तर समस्या छ भन्दैमा डराइहाल्नु भने पर्दैन। समस्याको पहिचान गरी त्यसको उपचारमा लाग्ने हो भने त्यसलाई समाधान गर्न पनि सकिन्छ। अमेरिकाको सिकागो विश्वविद्यालयकी छात्रा विज्ञान सह प्राध्यापक डाक्टर भिक्टोरिया बार्बोसाका अनुसार प्राय मानिसको कपाल फुल्ने मुख्य कारण आनुवांशिकी हो। आमा बुबामध्ये एकजना वा दुवैको युवावस्थामै कपाल फुलेको थियो भने छोराछोरीको पनि कम उमेरमा कपाल फुल्न सक्छ। एलोपेसिया एरियाटा नामक कपाल झर्ने रोग र दुबी जस्ता समस्याका कारण पनि कपाल चाँडै फुल्न सक्ने उनी बताउँछिन्। त्यस्तै मिनेसोटा स्थित मेयो क्लिनिककी छालारोग विशेषज्ञ डाक्टर सिन्धुजा सोमिनिधि दामोदरनका अनुसार सामान्यभन्दा धेरै वा थोरै सक्रिय थाइराइड, किमोथेरापी, मोटोपन, धुम्रपानका साथै आइरन, क्याल्सियम, भिटामिन बी र बी12को कमीले पनि असमयमै कपाल फुल्न सक्छ। कपाल फुल्ने एक कारण तनाव पनि हो भन्ने कतिको सोचाइ छ। हुन पनि तनाव झेल्नुपर्ने महत्त्वपूर्ण पद वा जिम्मेवारी सम्हालेका व्यक्तिहरू छोटो समयमै सेतै फुलेको उदाहरणहरू भेटिन्छन्। एक अध्ययनले केही मानिसको कपाल फुल्नमा तनावको भूमिका खेलेको देखाएको छ। छालारोग विशेषज्ञ डाक्टर पराडी मिरमिरानी भन्छन्, प्रारम्भिक अध्ययनले कपाल फुल्नुको पछाडि रहेका तनावसँग सम्बन्धित रहेको र तनाव कम गराएर यसबाट कुनै दिन फुलेको कपाल पुरानै स्वरूपमा फर्काउने उपचार पनि सम्भव रहेको बताउँछिन्। कम उमेरमा सेतो हुँदै गएको छ भने शरीरमा आवश्यक पोषक तत्त्वको कमी भएको हुन सक्छ भनेर बुझ्नुपर्छ। साथै सानै उमेरमा कपाल सेतो हुनु शरीरमा बिस्तारै केही रोगको विकास भइरहेको सङ्केत पनि हुन सक्छ। छाला रोग तथा यौन विशेषज्ञ डाक्टर रूपक विक पनि सानै उमेरमा कपाल फुल्नेको कारण वंशाणुगतलाई मान्छन्। वंशाणुगत रूपमा नै कपालमा रङ दिने तत्त्वमा कमी भएर सानै उमेरदेखि कपाल फुल्ने समस्या हुन्छ। घरमा पाइने ताजा खानेकुरा, फलफुल, तरकारीको साटो जङ्क फुड र प्याकेट फुडको सेवन अहिले बढेको छ, जसले गर्दा हाम्रो शरीरले पर्याप्त मात्रामा भिटामिन र प्रोटिन पाएको हुँदैन र कपाल फुल्छ। प्रोटिन, भिटामिन र आइरनको कमीका कारण पनि कपाल फुल्ने समस्या हुन्छ। अर्का छाला तथा यौन रोग तथा सौन्दर्य विज्ञ डाक्टर सन्जु बाबु श्रेष्ठका अनुसार कपालमा धेरै मात्रामा केमिकलको प्रयोग गर्ने, कपालमा विभिन्न थरीको रङ लगाउने, बजारमा पाइने केमिकलयुक्त मेहेन्दीको प्रयोगको कारण पनि कपाल फुल्ने गरेको बताउँछन्। उनी भन्छन्, टाउकोमा हेयर फोलिकल रहेको हुन्छ, साथै मेलानोसाइट सेल हुन्छ, छालामा पनि मेलानोसाइट रहेको हुन्छ। यसको मुख्य काम भनेको छाला तथा कपालमा रङ दिने हो। कपालमा युमेलानिन र फियोमेलानिन गरी दुई प्रकारको हुन्छ। युमेलानिनले कपाललाई कालो बनाउँछ भने फियोमेलानिनले खैरो वा रातो बनाउँछ। मेलानोसाइटमा रासायमा राम्रोसँग उत्पादन भएन भने कपाल सेतो हुने गर्छ। धेरै अनुसन्धानले कम उमेरमा कपाल फुल्नुमा धुम्रपानसँग पनि जोडेर हेर्ने गर्दछन्।
किनभने चुरोट र सुर्तीजन्य पदार्थ सेवन गर्दा रक्तनली साँघुरो हुन्छ र कपालको जरामा पर्याप्त रगत पुग्दैन। यो पनि कम उमेरमा कपाल फुल्नुको कारण हो। तनावले शरीरका सबै कपाललाई पनि नोक्सान पुर्याउँछ। तनावको कारण मेलानोसाइटलाई नष्ट गर्ने खालको रसायन उत्पादन हुन्छ, जसले गर्दा कपाल फुल्छ। तनावको कारण निद्रा नलाग्ने, चिन्ता लाग्ने, भोक नलाग्ने, उच्च रक्तचाप जस्ता समस्या पनि आउन सक्छ। धेरै अनुसन्धानमा यो देखियो कि जो व्यक्ति धेरै तनाव लिन्छ उसको कपाल समयभन्दा पहिले नै सेतो हुन थाल्छ। रक्त अल्पता, थाइराइड, भिटामिनको कमी, जिङ्कको कमी, विभिन्न औषधि सेवन, एन्टी क्यान्सर औषधि, ब्लड क्यान्सर जस्ता समस्याका कारण पनि कपाल फुल्ने गर्दछ। बालबालिकालाई चाहिने पौष्टिक आहारको कमी भए कुपोषण हुनुको साथै कपाललाई आवश्यक पर्ने पौष्टिक तत्त्वको पनि कमी हुन जान्छ। यसका कारण उमेरभन्दा पहिला नै कपाल फुल्ने सम्भावना रहन्छ। यस्तै क्यान्सर, एड्स जस्ता रोग लाग्यो भने तथा कलेजो तथा पेटका रोगका कारण पनि कपाल फुल्ने गर्छ। त्यसबाहेक प्रदूषणका कारणले पनि चाँडै कपाल फुल्ने गर्छ। त्यसैगरी टाउकोमा दुबी भएमा पनि त्यस स्थानमा कपाल फुल्ने सम्भावना हुन्छ। यी बाहेक कहिलेकाहीँ हार्मोनको परिवर्तनका कारण पनि यस्तो समस्या हुन सक्छ। कहिलेकाहीँ स्याम्पू, साबुन, डाइज आदिको उपयोगले गर्दाखेरि पनि कपाल सेतो हुन सक्छ, किनभने यिनीहरूमा केमिकलको प्रयोग गरिएको हुन्छ। सन्तुलित र पोषणयुक्त खाना खाने, खानामा प्रोटिन, भिटामिन, आइरन लगायत तत्त्वहरू समावेश गर्नाले समय अगावै कपाल फुल्नेबाट जोगाउन सकिन्छ। विभिन्न भिटामिनका पूरक सेवन गर्ने, नियमित योग तथा व्यायाम गर्ने, धुम्रपान छाड्ने, तनाव नलिने, प्रशस्त मात्रामा ताजा फलफुल र तरकारी खाने गर्नुपर्दछ। कपाल फुल्ने समस्याको सम्पूर्ण उपचार त छैन, तर 30 वर्षभन्दा कम उमेरका व्यक्तिमा यस्तो समस्या छ भने क्याल्सियम प्यान्टोथेनेट ट्याब्लेटको सेवन गर्न सकिन्छ। चिकित्सकको सल्लाह अनुसार कपाल फुल्ने कम गर्ने जेल र स्प्रे पनि प्रयोग गर्न सकिन्छ। कपाल फुल्ने समस्याको सम्पूर्ण उपचार नभएकाले कपाल कलर गर्ने चलन पनि लामो समयदेखि चल्दै आएको छ। तर एकदमै धेरै कपाल फुलेको छ भने यसका लागि विशेषज्ञ चिकित्सकको सल्लाह लिनुपर्छ। वंशाणुगत कारणले कपाल फुलेको हो भने यसलाई रोकथाम गर्न सकिँदैन, तर पौष्टिक आहारको कारणले हो भने खानपानमा विशेष ध्यान दिनुपर्छ। पौष्टिक आहारको साथै सन्तुलित भोजनको पनि उत्तिकै आवश्यक पर्छ। साथै खानामा सधैँ हरियो सागपातको प्रयोग गर्नुपर्छ। यसबाहेक क्याल्सियम प्यान्थोथिनेट अर्थात् भिटामिन B5 को सेवन गर्नुपर्छ। के कारणले कपाल फुल्ने समस्या देखिएको हो त्यसको निर्क्यौल गरी सो अनुसार उपचार गर्नुपर्छ। कालो कपालको आफ्नै फाइदा छन्। कालो कपालले मानिसको व्यक्तित्वमा एउटा प्रभाव पारिरहेको हुन्छ भने मानिसको आत्मविश्वासमा पनि यसले काम गरिरहेको हुन्छ। कालो कपालले हाम्रो छालालाई घामबाट जोगाउन मद्दत पनि गरिरहेको हुन्छ। त्यस्तै यसले विभिन्न सङ्क्रमणबाट पनि बचाउन सहयोग गर्छ। कपालले शरीरका केही अङ्गहरूलाई ढाकेर त्यस क्षेत्रलाई सुरक्षा प्रदान गरिरहेको हुन्छ। कालो र सेतो कपालमा के फरक छ? सेतो कपालको वृद्धि र विकास निकै छिटो हुन्छ। यसको विकास कालोको तुलनामा 4 गुणा छिटो हुन्छ। कालो कपाल रङ्गाउन पर्यो भने सामान्य रङले रङ्गाउन सकिन्छ भने सेतो कपाल रङ्गाउन कडा खालको रङहरू प्रयोग गर्नुपर्छ। वास्तवमा यस्ता रङहरू रासायनिक पदार्थले बनेको हुनाले त्यो कपाल र छालाको लागि हानिकारक हुन्छ। त्यसले दीर्घकालीन असर पनि गरिरहेको हुन्छ। तपाईलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। यहाँ समावेश स्वास्थ्य सामग्री केवल जानकारीका लागि हामीले प्रस्तुत गरेका हौँ। यो जानकारी हामीले विभिन्न सामाजिक सञ्जाल, समाचार एजेन्सी, डाक्टरहरूका लेख तथा अन्तर्वार्ता क्रममा भनेका कुराहरूको सङ्कलन तपाईहरूलाई प्रस्तुत गरेको हो। हाम्रो उद्देश्य केवल तपाईलाई जानकारी प्रदान गर्नु र स्वास्थ्यप्रति सचेत र सतर्क गराउनु हो। यदि यो जानकारीमूलक सामग्री मन पर्यो भने अरूको लागि पनि सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।